वृश्चिक राशिका व्यक्तिहरू एकदमै टाठा हुन्छन्, एनर्जेटिक हुन्छन्, शान्त हुँदा भद्र भलाद्मी देखिन्छन्, भगवान झैं हुन्छन्। रिसाएको बेलामा मुखमा आएको जवाब दिने गर्छन्, मान्छे मारेको पनि थाहा पाउँदैन यी वृश्चिक राशि हुने व्यक्तिले। नमस्कार। तपाईको यदि वृश्चिक राशि हो भने, तपाईको छरछिमेकी परिवार अथवा जाने चिनेको व्यक्तिको यदि वृश्चिक राशि हो भने ठ्याक्कै तपाईसँग यो भिडियो चाहिँ मेल खान जान्छ। तपाई मुसु मुसु हाँस्नुहुन्छ। कार्यक्रमको अन्तिमसम्म बसेर तपाई भिडियो पुरा हेर्नुहोस्, तपाई दङ्ग परेर छक्क पर्नुहुन्छ। तपाईको लागि शुभ कलर कुन हो, तपाईको जवानीपन, तपाईको वृद्ध अवस्था, तपाईको बुढेसकाल कसरी बितेर जान्छ, बालापन तपाईको कसरी बितेर जान्छ, कसरी बितेर गयो, यी सबै कुरा बताउँछु। तपाई बच्चामा कस्तो हुनुहुन्थ्यो, सबै कुरा तपाईको A to Z जानकारी गराउँछु। तपाईको लक्की नम्बर भनेको 9 अङ्क, रातो कलर, सिन्दुरी कलर, कलेजी कलर तपाईको लागि शुभ कलर। यसै पनि कर्कट राशि, सिंह राशि, धनु राशि र मीन राशिका व्यक्तिहरूसँग तपाईले जुनसुकै काम गर्नुहोस्, तपाई अगाडि बढ्नुहोस्, तपाईलाई कहिले पनि घात हुँदैन। शुक्र यानि कि चाहिँ शुक्रबारको दिन तपाईले कुनै पनि काम नगर्नुहोस्, तपाईको लागि शुक्रबार नै घातक बार हो। र साथसाथमा मिथुन राशिको व्यक्तिसँग पनि तपाईले कुनै पनि सहकार्य नगर्नुहोला, तपाईको लागि फाप्दैन, तपाईको लागि सुक्दैन, तपाईको लागि राम्रो चाहिँ बिल्कुलै हुँदैन। त्यो कुरा पनि तपाईले बुझ्नुहोला। र साथसाथमा अर्को कुरा भन्न चाहन्छु, मंगलबार, बिहिबार र आइतबार तपाईले हरेक काम गर्नुहोस्, कुनै पनि समस्या पर्दैन। साथमा शुक्रबार तपाईले काम नगर्नुहोस्, यो कुरा मैले भनि नै हालेँ। मुगा, मणि, पुष्पराज रत्न तपाईलाई अत्यन्तै शुभ हुने रत्न पनि हो। अब सबै कुरा बताउँछु, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। तपाईँको स्वभाव कस्तो छ त? एकदमै आगो प्रकृतिको राशि होइन, तातो रिस देखाउने खालको राशि तपाईँ वृश्चिक राशि। तर मन यति कोमल प्रकृतिको छ, छाम्दाखेरि नौनी घिउ भन्दा पनि कोमल प्रकृतिको मन तपाईँकै छ होइन। कसैलाई चाहिँ दुःख नदिने, कसैलाई चाहिँ वचनले चोट नहान्ने खालको, यथार्थ जे छ त्यही फडाङ फडाङ बोल्ने खालको स्वभाव तपाईँ चाहिँ वृश्चिक राशिको रहने गर्छ। तपाईँ धर्मात्मा हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ, बुद्धिमानी हुनुहुन्छ, दिमाग बुद्धिले सोचेर मात्रै काम गर्नुहुन्छ, कुनै पनि कामको लागि चाहिँ धीर भएर, शान्त भएर, भलाद्मी भएर काम गर्नुहुन्छ। यो तपाईँको स्वभाव हो, तपाईँ जन्मजात तपाईँको गुण हो यो चाहिँ है। अब मातापितालाई सेवा गर्नको लागि ज्ञानी ध्यानी सज्जनहरूसँग सङ्गत गर्नको लागि चाख लाग्छ, किन कसरी भनेर हरेक कुराको कारण खोज्न मन लाग्छ, परिणाम खोज्न मन लाग्छ होइन, क्युरिसिटी हुन्छ, उत्सुकता हुनुहुन्छ तपाईँ होइन। अब सानैदेखि तपाईँको यो बालापनको विषयवस्तु हेर्दाखेरि चकचके प्रकृतिको हुनुहुन्छ तपाईँ होइन। अब जे हो अरूले जे नगर भनेको छ त्यो ट्याकटुक गरिदिइहाल्ने कि त्यस्तो खालको तपाईँ एकदम चकचके भएर पनि, अनि यस्तो यति यति ठुलो स्वरले अलिकति चर्को स्वरले बोल्ने बित्तिकै रुन मन लाग्ने त्यस्तो खालको समय तपाईँको बितेर गयो बालापन। अब तपाईँको जवानी पनि कसरी बितिरहेको छ तपाईँले विचार पनि गर्नुभएको होला। धेरै कुराको लागि अड्किरहेर झट्ट काम नबनेर पीडित भएर चिन्तित भएर धेरैचोटि प्रयासपछि अत्यन्तै अन्तिममा सफल हुन सक्ने खालको तपाईँको राशि हो होइन, वृश्चिक राशि। तर सफल चाहिँ एक दिन भएरै देखाउनुहुन्छ। यो पनि तपाईँको लागि अत्यन्तै राम्रो। तपाईँलाई 2 वर्षमा, 12 वर्षमा, 22 वर्षमा, 32 वर्षमा कति समस्या पर्छ, पऱ्यो पनि होला। तपाईँ अहिले उमेर बिताइसक्नु भएको छ भनेदेखि तपाईँले यो समय तपाईँको लागि घातक समय पनि थियो। कति दुःख समस्याहरू तपाईँले भोगिसक्नुभयो है। अब तपाईँको अलिकति एउटा नराम्रो पक्ष भनेको सहन नसक्ने होइन, कुनै पनि कुरा तपाईँले झ्याप्प सहन नसक्ने, एक्सन लिइहाल्ने, जवाब दिइहाल्ने खालको, मनमा लागेको कुरा भनिहाल्ने खालको तपाईँको स्वभाव हो। अब होइन, डिसिजन लिइहाल्ने खालको तपाईँको नेचर हो। यो गुण चाहिँ तपाईँलाई कसैले पनि हटाउन सक्दैन होइन। अब दिमाग बुद्धि विवेकको विषयमा त तपाईँ त एकदमै अगाडि तेज मान्छे होइन, एकसुरी भए पनि, जिद्दी भए पनि, घमण्डी भए पनि तपाईँसँग सङ्गत गरेको मान्छेले त तपाईँलाई त रुचाएको छ नि त होइन। तपाईँको अन्तर हृदय जानेको मान्छेले तपाईँलाई कहिले छोड्छ? कहिले पनि छोड्दैन, आजीवन छोड्दैन है। अब हेल्प गर्ने एकदम हेल्पफुल सहयोगी राशि पनि भनेर चिनिन्छ हो। तपाईँलाई मानिदिनुपर्छ, तपाईँको कुरा सुनिदिनुपर्छ, तपाईँले बोलेको कुरालाई अमा अ मिलाइदिनुपर्छ होइन। त्यसपछि तपाईँ खुसी हुने हो। तपाईँले रिझाउनु पनि जान्नुभएको छ, मान्छेलाई बोलेर अराउनु पनि जान्नुभएको छ, खुसी पार्न पनि जान्नुभएको छ, सातैवटा बारमा सातै तरिकाले प्रेम गर्न पनि तपाईँले जान्नुभएको छ। तर जीवन साथीसँग कुरो किन मिल्दैन? तपाईँको परिवारसँग कुरो किन मिल्दैन? तपाईँ चाहिँ एक स्टेप अगाडि हुनुहुन्छ, अरू चाहिँ पछाडि पछाडि छन्। तपाईँले भनेको कुरो सुन्नुपर्छ, तपाईँ बराबरको लेभलमा कोही पनि छैनन्, त्यही भएर तपाईँको कुरो मिल्दैन है त। अब अरूलाई विश्वास गरिहाल्ने होइन, अरूलाई चाहिँ नि आफ्नो ठानिहाल्ने, विश्वास मानिहाल्ने तपाईँको चाहिँ यो गुणै हो, तपाईँको जन्मजात गुण हो है। कारोबार गरिहाल्ने, सेवा गरिहाल्ने होइन, ढिला सुस्ती भन्ने कुरा तपाईँको जीवनमा चाहिँ लगभग लगभग गर्दिन नै भन्ने छ। जुनसुकै काम पनि एकदम फ्याटफुट गरिहाल्ने त्यस्तो खालको तपाईँको स्वभाव हो। सानैदेखि नै तपाईँ अक्षर चिन्नुहुन्छ। तपाईँ चाहिँ नपढेको भए पनि तपाईँलाई चाहिँ चाख लाग्छ पढ्न लेख्नको विषयवस्तुमा होइन। कम्प्युटर बनाउनको लागि, टिभी बनाउनको लागि, मोबाइलदेखि लिएर अन्य विषयवस्तुका रिपेयरिङ गर्नको लागि घरमै तार टुटेको छ अथवा जुनसुकै चिज पनि तपाईँलाई चाहिँ खोलेर हेर्न मन लाग्छ, कसरी बन्यो होला भनेर क्युरियोसिटी चाहिँ तपाईँलाई अत्यन्तै हुन्छ। यो तपाईँको स्वभाव होइन। तपाईँ विदेश गएर पनि तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ, परदेशबाट पनि एकदम चाहिँ तपाईँका साहुहरूले तपाईँलाई एकदम रुचाएर खुसी पार्न सक्छन् कि होइन, जानै दिँदैन, त्यस्तो खालको छ तपाईँको स्वभाव, सबैले रिझाउन सक्ने खालको क्षमता तपाईँको, यो एकदमै राम्रोपन है। अनि आफ्नो कला चाहिँ तपाईँले जानेको कुराहरू झट्ट देखाउन सक्नुहुन्न कि, त्यो हो तपाईँको कमजोरी पक्ष होइन। अलिकति तपाईँसँग जुन छ नि हुनर, त्यो हुनर चाहिँ देखाउन सकेको भएदेखि तपाईँले सबैले मान्थे होला, तपाईँले चाहिँ हुनर देखाउन सक्नु भएन। यो चाहिँ तपाईँको लागि अत्यन्तै कमजोर पक्ष। अरू केही नराम्रो छैन, सबै कुरा राम्रो छ है। एकदम मनले डिसिजन लिइहाल्ने, रोक्न नसक्ने, मनको भावलाई चाहिँ थेक्न नसक्ने, अहिले गरौँ तात्तै खाऊँ जल्दी मरौँ भन्ने खालको स्वभाव, यो तपाईँले अलिकति हटाउनु भयो भनेदेखि तपाईँको लागि अत्यन्तै राम्रो हुन्छ। र साथसाथमा तपाईँ हिम्मतिलो मान्छे पनि हो, प्रकृति प्रेमी मान्छे पनि हो। तपाईँलाई चाहिँ यो चाहिँ अहिले त यसै पनि तपाईँको यदि वृश्चिक राशि हो भनेदेखि यो अहिले खाद्यान्नमा के के मिसावट छ, कहाँ के छ, यो तपाईँले मिसावट होइन, तपाईँसँग धन पैसा थियो भनेदेखि तपाईँ छुट्टै जमिन किनेर बस्ने खालको मान्छे, छुट्टै खेतीपाती गरेर छुट्टै खानकी कुराहरू बनाएर आफै उब्जनी गरेर एउटा अर्ग्यानिक खानेकुराहरू खान खोज्ने खालको मान्छे। तपाईँ प्रकृति प्रेमी, प्रकृतिको राम्रो राम्रो सुन्दर चिजहरूसँग तपाईँलाई लगाव हुन्छ, माया हुन्छ, प्रेम हुन्छ। हातले बनाएको कृत्रिम सामानहरूभन्दा पनि प्राकृतिक सामानसँग चाहिँ तपाईँको सम्बन्ध दरिलो हुन्छ, तपाईँलाई मन पनि पर्छ होइन। अब सबैलाई चाहिँ नि यो अब प्राकृतिक भन्दा पनि कृत्रिम मनपर्छ भन्न पनि होइन होइन। तपाईँको मानव स्वभाव, तपाईँको प्रत्यक्ष चाहिँ नि अब नेचर के हो भन्ने कुरा चाहिँ तपाईँको अध्ययन गरेर मैले बताएको छु होइन। तपाईँ हिम्मतिलो मान्छे, स्त्री प्रेमी मान्छे, तपाईँ केटो मान्छे भए पनि केटी मान्छे भए पनि तपाईँलाई चाहिँ स्त्रीहरू चाहिँ एकदम मनपर्छ कि सम्बन्ध बनाउन, साथी बनाउन होइन, मनको कुरा खोल्न, तपाईँको मनमा के राख्नै सक्नुहुन्न। एक भन्छन् नि मान्छे ख्वाले प्रकृतिको, एकदमै ख्वाले प्रकृति। अनि त्यही हो तपाईँको फेरि एकदम अरूले बनाउने हतियार। तपाईँको मनको कुरो ट्याक्कै चाहिँ मान्छेले पत्तो लगाइदिन्छ अनि त्यसैमा चाहिँ तपाईँलाई चाहिँ डङ्का हानिदिन्छ, तपाईँ चाहिँ पुसुत्तै। अब त्यो कारणले गर्दा मनको कुरो खोल्ने बानी तपाईँको नराम्रो बानी होइन, अलिकति पतर पतर बोल्ने बानी तपाईँको झनै नराम्रो बानी। अझ बुढेसकालमा त झन् तपाईँ बिछोनामा पर्नु भएको छ, तपाईँ चाहिँ रोगले पलस्तै हुनुभएको छ, तर पनि तपाईँले बोल्न छोड्नुहुन्न, तर पनि तपाईँ चाहिँ नि सानो बन्न छोड्नुहुन्न होइन। अराउनै पर्छ, सिकाउनै मन लाग्छ, कस्तो चाहिँ नि मान्छे होला भनेर तपाईँको परिवारले तपाईँलाई चाहिँ दुःख दिन्छन्, दुःख मान्छन् होइन। त्यस्तो खालको हुन्छ तपाईँको बोली भने चाहिँ पडाङ पडाङ चाहिँ एक किसिमको चाहिँ बन्दुकको गोली आए जस्तो चाहिँ तपाईँको बोली आउँछ। यो तपाईँको स्वभाव हो। तपाईँको चाहिँ नि अब यस्तै हो तपाईँको स्वभाव। अब खर्चालु त तपाईँ यसै पनि खर्चालु मान्छे, हातमा पैसै टिक्न सक्दैन होइन। जवानीपन होस् अथवा स्कुल पढ्दा होस् अथवा कुनै यो जुनसुकै समयमा होस्, तपाईँसँग दुई चार पैसा खल्तीमा छ भनेदेखि राम्रो राम्रो चिजमा आकर्षण भइहाल्ने, खर्च गरिहाल्ने, आफ्नो बनाइहाल्ने होइन। त्यसपछि चाहिँ अब राम्रो चिजमा आकर्षण भइसकेपछि पनि एउटा चाहिँ पुतली पनि गएर अग्निको नजिक गएर, आगोको नजिक गएर, बत्तीको नजिक गएर त्यही चाहिँ नि मर्छ गरे। अनि एउटा एकदम मातिएको हात्ती, एकदम बलियो हात्ती अर्को चाहिँ बलियो हात्तीबाट मर्छ गरे होइन। त्यस्तै प्रकृतिले तपाईँलाई चाहिँ एकदम राम्रो चिजमा छिटो चाहिँ नाइ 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 भयो, चाहियो मलाई भर्खरै चाहियो, तुरुन्तै चाहियो, लिइहाल्ने किनिहाल्ने, मनको बहलाई रोक्नै नसक्ने। तपाईँको भनिहाल्यो नि एकदम मनकारी के 12वटा राशिहरू मध्येमा सबभन्दा मनकारी राशि भनेको वृश्चिक राशि है। कति राम्रो छ कि अब वृश्चिक राशि भएको मान्छे एकदमै चाहिँ मनकारी भएको कारणले गर्दा सानो कुरो पनि मनमा अडिन सक्दैन, जुनसुकै कुरो पनि केही गर्यो भने पनि क्लियर गरिहाल्ने, क्लियरिफाई गरिहाल्ने खालको स्वभाव तपाईँको छ पहिलेदेखि। त्यो हुनाले कसैले केही भनिहाल्यो, प्याच्च मन दुखिहाल्यो होइन, त्यसलाई कसरी हुन्छ सल्टाउने कि एकछिन पनि चाहिँ डिप्रेस भएर फ्रस्ट्रेट भएर बस्नै नचाहने खालको तपाईँको बानी छ। त्यो हुनाले बुढेसकालमा होइन तपाईँको जवानदेखि नै यो डिप्रेसनले चाहिँ तपाईँले छिटो छुन्छ है भन्ने अवस्था पनि देखिएको छ। चन्द्रमा कमजोर भएर बसेको छ तपाईँको यसै पनि, त्यो कारणले गर्दाखेरि वृश्चिक राशिको स्थिति अवस्था त यो मनसँग नै सम्बन्ध भएर बसेको छ। त्यो हुनाले चाहिँ बुढेसकालमा डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटीदेखि लिएर इन्सोमेनिया, अनिन्द्राका रोगहरूले पनि तपाईँलाई प्रशस्तै सताउँछन्। त्यो हुनाले सिरानी मुनि चाहिँ नि जलिजम तपाईँको अनिन्द्राको यानि कि चाहिँ औषधि लिएर तपाईँले सुत्नु पर्ने अवस्थासम्म तपाईँलाई गराउँछ है। त्यो हुनाले चाहिँ भगवान भोलेनाथको साधना अनि श्री हनुमानजीको साधना, हनुमानजीको चाहिँ हनुमान चालिसा पाठ, सङ्कटमोचन हनुमान अष्टक पाठ गरिरहने हो भने ओम अम अङ्गारकाय नमः, ओम सोम सोमाय नमः यो मन्त्रको तपाईँले जप गरिरहने हो भनेदेखि तपाईँको जीवनमा धेरै टेवा मिल्छ। तपाईँलाई दुःख कष्ट हटाउनको लागि चाहिँ यही मन्त्रले चाहिँ तपाईँलाई चाहिँ एक किसिमको चाहिँ अगाडि एक फट्को अगाडि चाहिँ लाउन सक्छ। यो पनि अत्यन्तै राम्रो पक्ष।
होइन, एकदम विचारशील मान्छे भनेर चिनिन्छ यो वृश्चिक राशि हुने व्यक्तिलाई। कसले के भनेको छ त तपाईँ मन चोर्न पनि सिपालु, चुप्प लाएर बस्नुभएको छ, सबैको कुरो सुन्नुहुन्छ, लास्टमा जवाब दिनुहुन्छ, त्यो लास्टमा जवाब दिनुहुन्छ, मर्ने गरी दिनुहुन्छ, कसैले तपाईँलाई चुइक बोल्नै सक्दैन, त्यस्तो खालको। त्यो हुनाले वृश्चिक राशि हुने व्यक्तिसँग सावधान हुनुपर्छ है। मैले भन्छु वृश्चिक राशि हुने व्यक्तिले मान्छेलाई लयो भने पनि अगाडि राजा बनाइदिन्छन् र यदि रिस उठ्यो भनेदेखि त्यो राजा छ भने पनि त्यसलाई चाहिँ गिराएर रङ्ग बनाइदिन्छ, त्यसलाई चाहिँ भिखारी बनाइदिन पनि सक्छ। त्यो हुनाले वृश्चिक राशि भएको व्यक्तिसँग सावधान भएर चल्नुपर्छ भन्छु मैले है। जिम्मेवारी हुन्छन् यिनीहरू, एकदम वफादार प्रकृतिका हुन्छन्, कसैलाई चाहिँ दुःख दिन चाहँदैनन्, कसैसँग चाहिँ नि भनौँ न हातेमालो गरेर कसैसँग चाहिँ सन्धि बनेको छ भनेदेखि धोका दिन जान्दैनन् होइन, धोका दिने मान्छेसँग सङ्गत पनि गर्न रुचाउँदैनन्। यस्तो राम्रो चाहिँ व्यवहार छ तपाईँको। अल्छीपन चाहिँ हुन्छ होइन, यसो चाहिँ गर्दा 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 अल्छी लाएर बस्न पनि मन लाग्छ। तपाईँ गर्नुभयो 5 वर्ष सङ्घर्ष गर्नुभयो, 2 वर्ष बस्न मन लाग्छ होइन, त्यस्तो छ व्यवहार आगे होइन। अलिकति भएको पैसा छ, 2-4 पैसा छ, पुगिहाल्छ नि, त्यस्तो खालको। अनि सोचमा, गहिरो सोचमा डुबिरहने के के हो के के हो, सबै छ, गाडी छ, ब्याङ्क ब्यालेन्स छ, धन सम्पत्ति छ, सबै चिज छ, तर पनि केही पनि नभए जस्तो महसुस तपाईँको मनले गराएको हो क्या तपाईँलाई। सबैको हुँदैन, तपाईँको हुन्छ यो व्यवहार। त्यो हुनाले अलिकति सावधान सतर्क भएर रहनुहोला। तपाईँको भाग्यमा के कस्तो समय चलेको छ भन्ने कुरा त को जानकारी त म तपाईँले दिइ नै हाल्नु है। तपाईँको चाहिँ राशि मात्रै होइन, तपाईँको जन्ममिति मलाई दिनुभयो भनेदेखि वाट्सएप अथवा भाइबरको माध्यमबाट तपाईँले चिना हेराउनु पनि सक्नुहुन्छ मसँग। त्यसको लागि त मैले नम्बर दिएकै छु, मेसेज गर्नुभयो भने रिप्लाई पनि आउँछ, तपाईँसँग कुराकानी पनि गरौँला, अन्य विषयका कुराहरू पनि गरौँला होइन। अब पैसाको महत्त्व बुझेको, समाजको महत्त्व बुझेको, परिवारको महत्त्व बुझेको, लास्टमा चाहिँ बुढेसकालमा कोही पनि छैन भनेर साधु सन्त जस्तो बनेर अलग निरञ्जन भनेर बस्ने खालको स्वभाव तपाईँको। घरमै बसे पनि एउटै घरमा बस्नुभएको छ, बुढेसकालमा चाहिँ छुट्टै कोठो चाहिन्छ तपाईँलाई, एक्लै बस्ने खालको तपाईँको स्वभाव छ होइन। एक किसिमको चाहिँ नि जोगीहरू साधु सन्यासीको जस्तो चाहिँ तपाईँको स्वभाव छ वृश्चिक राशि हुने व्यक्तिको है। अब यिनलाई चाहिँ दुःख भन्ने कुरो त मैले बताइ नै हालेँ। अलिकति चिसोसँग चाहिँ तपाईँ झट्ट जुझ्न सक्नुहुन्न, तातोसँग पनि तपाईँ जुझ्न सक्नुहुन्न। त्यो हुनाले अलिकति सतर्क सावधान भएर चल्नुहोला। तपाईँको जन्मदेखि मरणसम्मको विषयका कुराहरू तपाईँको लागि मैले बताइसकेको छु। धन पैसा श्री सम्पत्ति जति पनि कमाउन सक्ने खालको राशि हो तपाईँको वृश्चिक राशि, तर कमाए पनि धेरै बचत गर्न नसक्ने खालको अवस्था बनाउँछ। त्यो हुनाले मैले दिएका साधनाहरूलाई तपाईँले गरेर अगाडि बढ्नुहोला। तपाईँको दिन अत्यन्तै राम्रो तरिकाले बित्नेछ। दुःख सङ्घर्ष कष्ट नै जीवन हो भनेर बुझ्नुभएको छ तपाईँले। अब यसैलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्नुभएको छ। अब दुःख समस्या भन्ने कुरो कसलाई पर्दैन र? तपाईँलाई पनि पर्छ, मलाई पनि होला होइन। अब सबैले सेयर गर्छन्, कसैले गर्दैनन् होइन। त्यो कारणले गर्दा के कस्तो छ तपाईँको जीवन भन्ने कुरा अवश्य पनि यहाँले यदि केलाउने अवसर, चिना हेराउने अवसर दिनुभयो भनेदेखि सेवा दिउँला। यस्तै जानकारीमूलक अन्य भिडियोहरू फेरि पुनः लिएर आउने नै छु। आजको लागि म छुट्टिन्छु। जय श्री राधे, जय श्री कृष्ण।